ह्याप्पी दसैँ एभ्रिवान। आज मेरो दसैँ ब्लगमा सबैजनालाई स्वागत छ। भित्र एकदमै रमाइलो भइरहेछ हैन। आज चाहिँ फाइनली म मिन्स भएको छु, त्यसैले मेरो हुँदैन, आफै अलग्गै टिका मुछेर यस्तो यस्तो लगाउनु पर्ला जस्तो छ। आज चाहिँ साइडको टिका, दसैँको टिका, आफूभन्दा अगाडिकोबाट हातबाट टिका लगाउने चाहिँ म लगाउँदिनँ। It's okay, जाने भेट्ने बस्ने हाँस्ने खाने खेल्ने छँदैछ, बट टिका चाहिँ म लाउँदिनँ, म नै लाउँदिनँ होइन। ल it's okay guys होइन, फेरि पनि दसैँ आइहाल्छ, 5 दिनसम्म दसैँ हुन्छ, त्यो पनि लगाइहाल्छु होइन। त यस्तै हो, सबैजना चाहिँ पक्कै पनि तयारी गर्दै हुनुहुन्छ होला। हुन त यो भिडियो पोस्ट गर्दासम्म दसैँ सकिसकेको हुन्छ। यही नै हो, धेरै दिनपछि आउँदैछु। मेरो स्पेसल लाइफमा त्यस्तो केही पनि हुँदैन, धपडी मात्रै भइरहेको हुन्छ, जसले गर्दा भ्लग गराउन चाहिँ त्यो मनै लाग्दैन होइन। आज दसैँ छ, जे जस्तो भए पनि हजुरहरूलाई चाहिँ अलिकति सेयर पनि गर्नुपर्छ, आफ्नो मेमोरीलाई पनि क्याच गर्नुपर्छ भनेर चाहिँ मैले भिडियो स्टार्ट गरिराखेको छु। बाहिरको मौसम देखाउँछु है। हो कस्तो मजाको आज कुल छ कि बाहिर चाहिँ होइन। फाइनली दसैँ आयो जस्तो फिल भइरहेछ, नत्र त ओएमजी गर्मी। सो पानी पनि परेको रहेछ अलिअलि, माथि टिनबाट तुपतुप खसिरहेको छ। अनि यति गर्मी यति गर्मी थियो, त्यो सबैलाई थाहा भएकै कुरा हो। काठमाडौँमा धरी यति गर्मी भएपछि त अब त कुरै नगरौँ, त्यही हो। ओके साथीहरू, लास्टसम्म हेर्नु होला, जे जस्तो लाग्छ भिडियो हेरिदिनु होला भन्न चाहन्छु है त। सो साथीहरू यहाँ चाहिँ रेडी हुँदैछ, मेरो बुढोले रेडी गर्दै हुनुहुन्छ। क्यार्ने हो र मेरो भाग्य नभएको हो कि के भन्ने हो। ओछ्याउने के ओछ्याउने हो त यहाँहरू? हाम्रो अर्को म्याट, सबै म्याटहरू बिजी छ, यसमै गराम न। ए ठिकै छ त,
मामु त आज हेरेको हेरे, आज हजुरको हेर्ने काम मात्रै हो।
बनाना लिएर आउँछौ। अब यहाँ कसरी त म हेरिरहेको छु। अनि प्रब्लम ड्युटी चाहिँ भान्सामा छ। यहाँ अचारको लागि मैले यत्तिको तयार गरेर गएको छु। यो केरो मटर होइन, अनि यो खुर्सानी। आ पिडिन्छु म, दिमाग खराब हुन्छ। अचारको तयारी हुँदैछ। यहाँ भाँडा धुनु छ, मेरो काम भान्साको हो। यहाँ चाहिँ के बसाल्नुभयो मम्मीले? ए भात, यो घिउ भात।
भात भात।
ए बाबुले यहाँ चामल लग्दैछन्। गुड, आज बाबालाई हेल्प गर्ने। साथीहरू मैले चाहिँ भाँडा माझिसकेँ, then मैले आलु पनि काटिसकेँ। यो प्याज चाहिँ मासुको लागि हो। अनि आइया, अनि यहाँ तिल बसालिसकेँ। बुढोले के के तयारी गर्नुभयो देखाउँछु है त। वाउ, अनि रहेछ नि फुल छैन भन्ने। यहाँ पानस रेडी भइसक्यो। फलफुल यति मात्रै ल्याएको हामीले चाहिँ, स्याउ स्याउ नल्याएको। फुल चाहिँ आफ्नै घरको, कस्तो मजाको। अनि यता यता गरेर दिन्छ अचेता सचेता। साइज चाहिँ 11 कतिमा अरे सानो? 53 55 11 पर्पन्न 11:53मा छ होइन। सो तयार हुँदैछ साथीहरू। अनि हामीहरू चाहिँ अझै हामी रेडी भएको छैनौँ। मेरो चाहिँ फेसमा चाहिँ तयार भइसक्यो, म चाहिँ मेकअप गरिसकेँ मैले। नर्मल्ली नाइटी खोलेको छैन, धुनी हो। सो अब खानासाना तयार गर्छु अनि एकैचोटि ड्रेस लगाउँछु। सेयर त गर्ने नै छु अफकोर्स।
अहिले 11:53मा भ्याइन्छ भनिदिन्छ।
ओके एभ्रिवान, म चाहिँ रेडी भइसकेँ, हेर्न सक्नुहुन्छ। मेरो दसैँको कपडा यही नै हो होइन। तपाईँहरूलाई चाहिँ म देखाउन चाहन्छु है मेरो दसैँको लुगा, सुट, साडी साडी नलगाउने सुट। सो हेर्न सक्नुहुन्छ मेरो दसैँ ड्रेस है। यही नै हो मेरो लुक चाहिँ होइन। टिका नभए पनि एटलिस्ट राम्री भएर बस्न त पाइयो नि होइन, टक्क होइन। अब यही नै हो, राम्री भएको छु जस्तो लाग्छ मलाई चाहिँ क्या। आज आफैलाई हेरेर मक्क परिरहेको छु म चाहिँ। आज म चाहिँ रेडी भइसकेँ, धेरै तारिफ नगरौँ होला आफ्नै होइन। लगभग खाना पनि मैले अचार पनि बनाएर सबै सकिसकेँ। अनि त्यसपछि अब त्यसमा मिठोमा चाहिँ हामीले रसभरी लिएर आएको छौँ सेतोमा, अनि कोल्ड ड्रिङ्क्स, अनि मासु लिन जानुभएको छ बुढो, खसीको मासु, अलिकति टाइम लाग्छ। अनि मम्मीले मासु बनाउन्जेमा मम्मीको घिउ भात पाकिसक्यो। सो यति नै हो आज दसैँको भोजन। त्यो पनि तपाईँहरूलाई चाहिँ सर एकचोटि देखाउने छु म होइन। रेडी भइसकेँ, मम्मी पनि रेडी भइसक्नुभयो। मम्मीले चाहिँ उता रेडियोमा गाना बजाइराख्नु भएको छ, त्यसैले मैले मम्मीलाई अहिले देखाउन पाइनँ। एकछिनमा सबैजनालाई हामी चाहिँ देखाउनेछु। मैले चाहिँ कस्तो देखेछु कमेन्ट गर्नु होला होइन। आज चाहिँ मलाई यो कपडा कस्तो मन, यो चाहिँ मैले गिफ्ट पाएको है गाइज, मैले चाहिँ किने होइन, बट यो चाहिँ मलाई कोहलपुर ग्रेस फेसन कलेक्सनबाट। Thank you so much the, यति राम्रो गिफ्टको लागि। I like it so much है, मलाई एकदमै मन पर्यो यो ड्रेस, कसम भनेको। सायद अहिलेसम्म दसैँको ड्रेसमध्ये यो चाहिँ मेरो लागि एकदमै स्पेसल, एकदमै राम्रो छ है।
एकदम कम्फर्टेबल, एकदम दामी छ। Thank you so much भन्न चाहन्छु र हजुरलाई ह्याप्पी दसैँ दी। धेरै माया हुन त हाम्रो कुरा भइसक्यो मेसेजमा, बट thank you. साथीहरू बुढो आउनु भएको छ, उहाँहरूको रियाक्सन हेर्छु है मलाई आज कस्तो देख्नुभयो उहाँले है। Let's see है, म बुढोको लागि तयार भएको नि त। यता हेर्नु न एकचोटि, मलाई हेर्नु न, कस्तो देखेछु है। यति अह मात्रै हो, अह मात्रै भयो, यति यत्रो यत्रो गरेर तयार भएको म।
रुक न एकछिन, कस्तो
रुक न एकछिन अरे, गोबर लिएर आउनु भएको छ यहाँ। अब साइडको टिका त गर्नु पर्यो नि त होइन। अनि अब बाहिर त झन् कस्तो बलेको
ओहो
कस्तो देखेछु बुढो
बाबा
सायो।
के भिड भएको छ?
अब तपाईँको रियाक्सन हेर्छु भनेको त अह मात्रै गर्नुहुन्छ।
अब के भयो त अब?
राम्रो मान्छेले हेर्दा बौलो के गाइस, यस्तै हो, जबरजस्ती तारिफ गराउनु पर्छ बुढालाई, गाह्रो छ।
ओहो
साथीहरू जोरदार तयारी भइरहेछ। यो चाहिँ थालीमा सजाउने हो, जमरा काटिराख्नु भएको छ बुढोले, मम्मीले यहाँ टक्क मिलाउँदै हुनुहुन्छ। अझै बाबु रेडी भइसके। तेरी कुर्ती सेक्सी लग्दी वे, कुर्ती सेक्सी कुर्ती कुर्ती। घडी लगाएनौ? New watch, oh my god. त्यो बाउलाई माथि यसरी यसरी गर न, मैले अस्ति कसरी सिकाएको थिएँ, यहाँ म बनाइदिन्छु। आफू त अलग्गै बस्ने हो, यी पैसा समात्ने हो, ल राख भन्ने हो, यस्तै हो गाइस। मेरो हिस्साको जमरा बिचरा म, ए मेरो हिस्साको चामल छोरोले टिका बनाइदिनु लाग्छन्। नमुछे आमा दहीमा टिका भन्नु भएन। मेरो दसैँ अहिले म लाउँछु दसैँको ह्याप्पी बर्थडे टु you. आफूले आफैलाई म त लगाएँ साथीहरू, मलाई साइज चाहिएन होइन। यस्तै हो, कतिजनाले चाहिँ यो कुरालाई मान्नुहुन्छ, कतिले मान्नुहुन्न, बट म चाहिँ मान्छु साथीहरू। मान्ने कुरालाई मान्छु, नमान्नेलाई चाहिँ म एकदम लडेरै अघि बढ्ने मान्छे हो होइन। चाहे दुनियाँ उल्टिहालोस्, म आफ्नो कुराबाट पछि हट्दिनँ। ह्याप्पी दसैँ, दसैँको ह्याप्पी बर्थडे सुशीला। तर मजा आइरहेको छ, केही छैन। 3 कति लाग्छ गाइस? मम्मी 5 होइन 4, हेर्नु 5।
होइन आज त
मम्मीले 5 पुनीको दिन लगाइदिनुहुन्छ मलाई, केही भएन। आज जस्ट अब रातो टिका, टिका फोटो त बिना टिकाको खिचिसकेँ, बट टिका लगाएर फोटो र अनि जमरा यसो च्यापेर त भिडियो बनाउनु पर्यो नि त, भनेको कस्तो र मलाई फुर्सद छैन। ल के भइरह यार यो, यसरी लाउँछ। फर्स्ट टाइम यसरी जमरा लाउन पाएँ, नत्र कोचार दिनुहुन्थ्यो सबजनाले। दसैँको ह्याप्पी बर्थडे टु मी। को होला म यस्तो मिन्स भएर हातबाट टिका थाप्नु नपाएर नि आफूभन्दा अगाडिकोबाट खुसी हुने फर्स्टमा चाहिँ। आहा कस्तो राम्रो देखेको म। दसैँको ह्याप्पी बर्थडे टु मी फेरि पनि भन्न चाहेँ है। ए मेरो दसैँ कस्तो राम्रो देखेको है दुर्गा माता। मेरो निस्किन्छ क्या हो, यस्तै हो, केही छैन। ल म चाहिँ रेडी भइहालेँ, दसैँ मलाई लगाइसकेँ साथीहरू। ल मम्मीहरूको यहाँ भइरहेछ। गाइस मम्मीलाई देखाउनु त बिर्सेको, मेरो मामु यी दसैँको लुक्स हेर्न सक्नुहुन्छ। ओ my God कति राम्री देखेको मेरो मामु। अझ हेर्न सल हेर न, फिजाएर देखाएको हेर न अझ। यता त कति राम्रो देखिनु भएको छ मम्मी, रातो टिका र उस्तो होइन। माइत जाने होला भोलि जाने मम्मी चाहिँ।
भोलि जाने, आज छोरीहरूले सब यताउता गरेर आएपछि भोलि जाने।
ए रमाइलो गरमलाई एकछिन होइन।
हस्, आज चाडपर्वको दिन कहाँ छोरीहरूलाई छोडेर हिँड्ने?
अनि ओ my गॉड त्यही त, यस मामु। आमामामामा, कसको पोइ होला हौ यति राम्रो। हेर्नु कस्तो राम्रो देख्यो मेरो बुढो, फर्मल सर्ट फर्मल प्यान्टमा, आमामामा यस्तो जिम गरेको बाडी।
अब भयो सानी, झिकौँ यो
सिट।
झिक मामा
साना अब टिका लगाउनु
ल मेरो बुढोको फाइनल लुक्स देखाउँछु है।
सानी, अब यो झिकौँ
तेल
देखेर तपाईँ इन्डियाको पुलिस कसम तपाईँ डिएसपी एसपी जस्तो देख्नु भएको छ यार, इन्डियाको एसएसपी
इन्डियाको स्पेस होइन
एसएसपी
एसएसपी।
ए जग्गा लगाएर
गर्नुहोस्, कोही बोल्नु
मेरो बुढो नि, मेरो बुढो यस्तो ह्यान्डसम हुनुहुन्छ नि, मिस नेपाल ए मिस्टर नेपालमा।
मिस नेपालमा जाने भए
आमा कस्तो स्किन टल्केको यार। हामी चाहिँ क्रिम लगाएर उता चाहिँ नलगाएर।
टल्किँदैन तेल लगाएर टल्किँदैन
तेल लगाउनु भयो कि के लाउनु भयो तपाईँले?
तेल लगाएर
तेलै लाउनु भयो कठै।
तेल लगायो भने तेरोभन्दा राम्रो।
सब मेरो बुढोले र मम्मीले मिलेर तयार गर्नु है। बुढोले हो बारे सब खास त, मम्मीले चाहिँ यो जमारा टक्क मिला।
मम्मीले केही होइन, त्यो दही ल्याएर थुपारेको हो, त्यो जब अलिकति मिलाएको त्यति मात्रै।
फेरि एकचोटि भन्नु त।
अरू कलसहरू मिलाएन क्या मैले यहाँ।
मम्मीले केही पनि मिलाएको होइन, मम्मीले त्यहाँ दही थुपारेको खाली थियो।
त्यही त, कलस कसरी राखेको थिएँ, कसरी राखेँ, फलफुल सब मैले हो।
कलश फुल धोएको, कलश फुल धोएको, पानी कसले हालेको त्यहाँ, फुल कसले हालेको थियो, धुपी कसले हालेको थियो, त्यो तेल कसले हालेको थियो, बाती कसले हालेको त्यहाँ, यो रसमरी कसले ल्याएको, केरा कसले
त्यही भगवान् तराजु ल्याएर जोख्नु पर्यो त। अब
ए रसमरी चाहिँ मैले ल्याएको।
राखेको।
एउटी आमाले मैले नजन्माएर नहुर्
अनि यहाँ चाहिँ अब बाबा र छोरा मिलेर लगाइराख्नु भएको छ।
म त लगाएँ।
तिमीले हेल्प गरिरहेछौ नि त, कति बोल्छौ यार तिमी सानो। म त कहिलेकाहीँ त तिमीलाई त के भनौँ, ढोका खुबै ठुलो माथि गर्नुपर्ने कहाँ हुन त ठिकै हो, छड्के जमारा। It's okay. ल सबैजनालाई फेरि पनि ह्याप्पी दसैँ। अब चाहिँ हाम्रो टिकाटाला छ्या भौलो। ल हाम्रो चाहिँ अब टिकाटाला हुन्छ है। लक्ष्मी नारायणम खिच्यो भाइ।
टिकुटा लाउँछु, टिकुटा।
ल यहाँ चाहिँ मम्मीले अब दियो, पङ्खा बन्द है।
म सुरुमा
ल अब यहाँ चाहिँ दियो बाल्नु पर्ने हुन्छ बत्ती।
ल भिडियो बन्द गर्नु, त्यो भजन नगर्नु। आमालाई खै त।
साथीहरू मैले चाहिँ यस्तो सर्ट भ्लग बनाइरहेको थिएँ, त्यसैले तपाईँलाई टिका लाउने बेलाको चाहिँ छुट्यो।
अर्को दुनियाँमा तिम्रो बच्चा
यहाँ चाहिँ टिका टाला भइसक्यो, बाबुको पालो।
अर्को दुनियाँमा तिम्रो बच्चा भएर जान्छ नि।
बाबुलाई त त्यही दक्षिणा कति, बाबु बाबु तिमीले त टन्नै पाउन लाग्छौ त।
अब मान्छे बनाउँछ कि बनाउनु?
ओ my God, congratulation. कति हो छोरो त्यो? कति?
555।
आमामामामामा, आमाको खुट्टामा जी गरेनौ?
खुट्टामा माथिले खुट्टामा गराउनु म
ए हातमा हो, मलाई थाहा छैन।
ए यो पनि खुवाउनु नि मलाई बाबा,
प्रसाद, ओहो मालभोग केरा, भात खानु पर्दैन।
अनि यो खुवाउनु मलाई।
ल घमाघम हेर न केराको त केरा
यो त कच्ची
आधा आधा तपाईँले आधा तपाईँले।
अनि हो सानो पछि खाउला
पुरा खाऊ, पुरा खाऊ।
अहिले पछि खाना खायो के
के चुइयो क्या मेरो घर फोहोर भयो।
अलिकति मैले
बाबाको छोराको पालो है अब चाहिँ साथीहरू।
त्यसरी ज्ञानी हुनु, बाबासँग धेरै मुख नचलाउनु है, बाबा मामुलाई धेरै माया गर्नु, मोबाइल कम हेर्नु, टिभी कम हेर्नु, मामुलाई बाबालाई
अनि मोबाइल दिनु, बिखो दिनु।
सानो बोल्ने होइन बेटा,
सबैलाई माया गर्नु। कति भयो?
कतिचोटि हो पाँचचोटि हो कि तिनचोटि हो?
पाँचचोटि लाउनु न,
ठिक छैन नानु।
रोक्नु है।
चारचोटि लाउनु।
सब थाहा छ भित्रभित्र के भइरहेछ भनेर।
के भयो?
बोलो
दक्षिणा कति होला, दक्षिणा कति होला, दक्षिणा
अहिले दिनु चाहिँ।
पायो छोरो कति खै?
त्यही 1055 मैले दिएको,
त्यही।
1000?
55
तपाईँले त्यही दिनुभयो?
के भयो?
त्यसो दिने होइन त अनि।
मैले दिएको, उता दिने होइन नि त।
के भयो?
खै त्यहीँ छ बारे, त्यसै त्यहीँ यहाँ राख्नुपर्छ नि।
कहाँ? त्यो होइन, सब ल्याउनु, सब ल्याउनु,
105 रुपियाँ दिइसक्यो।
ए त्यो बाबाको है, बाबाले त अर्को दिन लाउनु भएको छ।
सब ल्याउनु, सब ल्याउनु।
त्यो त बाबाले जिस्किनु भएको, यत्तिकै मान्छे पनि
ए 5 रुपियाँ त
दिनु अझै दिनु।
दिनु न त्यही
के 100 रुपियाँ दिनु राम्रो फेरि अझै बढी दिनु मलाई।
सय ल्याउनु छ।
साना मात्तिने नि फेरि छोरे भएर जन्मिनु नि त्यो धेरै पाउनलाई त।
म दक्षिणा बढी भेदभाव गर्नुहुन्छ।
कसलाई दिएर भेदभाव गर्नु?
मेरो घरको सानो सदस्य ओइ जुम्रे, खोच्याङ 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 टिकी लगाउने सानो समा त टिकी लगाइदेऊ, टिकी लगाइदेऊ।
लौ लौ आज नुहाइदिने भनेको के यसको कपालमा के छ? लौ
ह्याप्पी दसैँ मेरो जोजो, मेरो बच्चा भयो मम्मी भयो।
भयो भयो भयो।
एकचोटि अरू के यसलाई
ओए के खाने होइन के तैँले?
समात
नवदुर्गा माताले रक्षा गरेपछि कतै बाघले पनि के भन्छ कि।
मेरो बाबुलाई एकदम निरोगी होस्।
ल
यता हेरिदेऊ सानो
खाने होइन के? ओए
बमारे अरू के हो त?
छोरी, ह्याप्पी दसैँ।
त्यसो पैसा दिनु त 5 रुपियाँ
ओके साथीहरू, अब हाम्रो family video plus family photo हुँदैछ। Thank you so much अहिलेसम्म हेरेर साथ दिनुभयो। यही नै हो हाम्रो दसैँ। अब हामी एकछिनमा भोजन गरेर अथवा के हुन्छ कस्तो हुन्छ हामी घरतिर जानेछौँ।
पैसा दिनु भयो त
एकदमै भोक लागिरहेछ होइन।
हजुर, पैसा दिनु भएन मासु
अब मेरो टिका त छैन, अब यस्तो साइडमा ढोकामा अब आफ्नो यहाँ होइन, अब साइडको टिका चाहिँ यहाँ ढोकामा लगाइसकेपछि मम्मी फेरि माइत जान लाउनु भएको छ आफ्नो।
कसलाई यसको पोकेटै छैन, कपडा सिलाइदिनु झोला लगाइदिएछ, यो भित्र पसिहाल्ने होला भोकले।
अनि त्यो भएर चाहिँ ज्वाइँले हामीले चाहिँ अब बाबुले यहीँ मम्मीबाट लगाएर अब हामी टिका फोटोसोटो खिचेर मम्मी चाहिँ माइततिर लाग्नुहुन्छ।
ऊ।
अनि हामीहरू चाहिँ त्यसैले घरतिर जाने। अब घरमा टिका लाएर आउँदासम्म मम्मीलाई ढिला हुन्थ्यो, त्यसैले चाहिँ पहिला हामीले यहाँ मम्मीको हातको टिका थापेका छौँ। सो धेरैले फेरि क्वेसन गर्नु होला कि पहिला घरमा नलगाएर मम्मीको हातबाट किन सासूबाट भन्नु मतलब यस्तो टाइपको हुन्छ नि त। सो त्यो मैले भनिदिइसकेँ, मान्छेहरू थरी थरीका हुनुहुन्छ यहाँ चाहिँ होइन। सबै आफ्नो जन्मदिने आमा बुवा, कर्म दिने आमा बुवा सबै एउटै हो। पहिलो कुरो त त्यो, पहिलो यो दोस्रो यो भन्न चाहिँ मिल्दैन। तर अहिले हाम्रो सिचुएसन त्यस्तै भएको कारणले मम्मीबाट हामीले पहिला लगायौँ, मतलब मैले नै बुढोले। अब हामी घर जानेछौँ। अब घरको चाहिँ सेयर गर्न भ्याउँदिनँ। ल ओके, मलाई एकदम थाकेको छु। Thank you so much everyone, bye bye.